जनतासंग जनप्रतिनिधी। जनतासंग जनप्रतिनिधि।
कार्यक्रम जनतासंग जनप्रतिनिधिको 16औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम बागचौर नगरपालिकाको आर्थिक सहयोगमा रियलभ्वाइस मिडिया हाउस प्राली श्रीनगरले उत्पादन गरेको हो। यो कार्यक्रम तपाईँ जिल्लाका तीनवटा रेडियो स्टेशन रेडियो तहल्का, रेडियो कपुरकोटबाट आइतबार र बुधबार बेलुका 36 बजे, त्यसैगरी रेडियो मन्त्रबाट आइतबार र बुधबार बेलुका 7 बजे सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाईँ दियो अनलाइन टिभी एचडी युट्युब च्यानलबाट हेर्न पनि सक्नुहुन्छ। कार्यक्रममा यहाँहरूले दिनुभएका सल्लाह सुझाव तथा प्रतिक्रियाका लागि हामी आभारी छौँ। यहाँहरूकै सल्लाह सुझाव अनुसार हामीले कार्यक्रमको रूपलाई केही फरक पार्दै अगाडि बढिरहेका छौँ। आजको श्रृङ्खला हामी बागचौर नगरपालिका वडा नम्बर 10 पिपलनेटा बजाखोला भन्ने स्थानबाट रेकर्ड गर्दैछौँ। आजको कार्यक्रम हामी एक युवा जो चाहिँ प्रोजेक्टको जागिर छोडेर अहिले गाउँमै बसेर लोकल कुखुरा व्यवसाय गरिरहनु भएको छ, त्यो पनि जिल्लामै सबैभन्दा बढी सङ्ख्यामा लोकल कुखुरा उहाँले उत्पादन गर्न थाल्नु भएको हो। बागचौर नगरपालिका वडा नम्बर 10 पिपलनेटा बजाखोला निवासी 32 वर्षीय बसन्त केसीसँग उहाँकै कुखुरा फारममा पुगेर गरिएको कुराकानी अबको क्रममा।
सानोमा चिसोले मरे, चिसोले यो खोर नैया भइदियो अनि भित्र तपाईँको पानी परिदियो क्या। पानीमा बच्चा ल्याउने त्यसै बेला अर्डर गरिसकेका थियौँ हामीले। अर्डर गरिसकेपछि यहाँ चिसोमा हाल्नुपर्ने बाध्यता भयो। बाध्यता भइसकेपछि तपाईँको सानो बच्चा अनि भुत्ला नआएको। त्यस पछाडि त चिसोले गर्दाखेरि करिब 100वटा जति चल्ला मरेका छन् हाम्रा। 1000 चल्ला ल्याएको, 1000मा 26वटा चाहिँ उसले दिने रहेछ बोनस जस्तो। त्यसमा चाहिँ 100वटा त 920-25वटा चल्ला छ अहिले यहाँ। 1000 बच्चा अट्ने खालको यहाँ बनाउने। अब यो उता जान चल्ला उता हटाइसकेपछि सानो बच्चा ल्याएर तत्काल यहाँ हाल्ने, अनि त्यो खोरमा पछि फेरि तिनलाई यता सिफ्ट गर्ने अनि सानो त्यहाँ राख्ने।
भनेपछि तपाईँ दाङ धरनामा गएर यस्तै खालको कुखुरा फार्म हेर्नुभयो।
हजुर,
अनि त्यहाँबाट मैले पनि गर्नुपर्छ भन्ने चाहिँ एउटा सोच बनेर कुखुरा व्यवसाय सुरु गर्नुभयो। कति भयो यो चाहिँ सुरु गरेको तपाईँले?
यो तपाईँ फागुनदेखि मैले चाहिँ फागुन 9 गते कुखुरा हालेको हो। एक महिना जति करिब यो घर बनाउन लागेको छ। माघको 8-9 गतेदेखि घर सुरु गरेर चाहिँ एक महिना चाहिँ हामीलाई घर यो पुरा गर्न लागेको छ। त्यस पछाडि चाहिँ त्यो भइसके पनि म यो कुखुराको लागि बुझ्नको लागि म राष्ट्रिय पशु अनुसन्धान केन्द्र खुमलटार पुगेँ र त्यहाँ बुझ्दा पनि तपाईँको लोकल कुखुरा अब चाहिँ ब्रोइलरमा भन्दा तपाईँहरूले चाहिँ लोकल पहाडमा लोकल गर्दा हावापानी पनि राम्रो हुन्छ, तपाईँले चाहिँ लोकल गर्नुपर्छ भन्ने चाहिँ त्यहाँको सरले सल्लाह दिइसकेपछि पनि मलाई थप चाहिँ हौसला मिलेर म चाहिँ यो यतातिर हात हालेको हो।
भनेपछि तपाईँ अब त्यहाँ धेरै कुरा ठाउँहरूमा बुझ्न जानुभयो, तर यसको व्यावसायिक उत्पादनका लागि जुन कुखुरा व्यवसायका लागि त्यस्ता खालका तालिमहरूमा सहभागी हुनुभयो कि भएन?
हजुर, तालिममा म एउटा तालिममा भएको छु। म आफैले प्रोजेक्टमा आफूले जुन प्रोजेक्टमा काम गर्थेँ त्यो प्रोजेक्टमा चाहिँ म एउटा तालिममा सहभागी भएको छु। तर मेरो बुवा चाहिँ एउटा तालिममा फेरि सुर्खेतमा चाहिँ तालिम राखेको थियो। म यता बिजी भएको कारणले बुवा गएर चाहिँ 5 दिने तालिम यो कृषि मन्त्रालय, कृषि तथा पशु मन्त्रालयमा गएर अस्ति भर्खरै 5 दिने तालिम चाहिँ सम्पन्न गरेर आउनु भएको छ।
अब यो तपाईँको लोकल कुखुरा फार्ममा फागुनदेखि कुखुरा हाले भन्नुभयो, यो कुखुराहरू कहाँबाट ल्याएर चाहिँ यति धेरै सङ्ख्यामा कुखुराहरू तपाईँले पालन सुरु गर्नुभयो?
यो नवलपरासीको बर्दघाटको Noble livestock and research सेन्टरबाट चाहिँ हामीले ल्याएको यो कुखुरा। हामीले त्यहाँ गएर सम्पर्क गर्दाखेरि यसको चाहिँ अफिस, ब्रान्च अफिस दाङ घोराइमा छ। उहाँ हामीले सम्पर्क गरिसकेपछि त्यहाँ चाहिँ पैसा पेमेन्ट गर्ने, उसले चाहिँ घोराइ ल्याइदियो, हामी पछि घोराइ गएर त्यहाँबाट चाहिँ हामीले ल्याएर आएको। यो
कति कुखुरा ल्याउनु भयो त्यो बेला?
1000 कुखुरा चाहिँ हामीले किनेर ल्याएको हो। त्यतिखेर 80 रुपियाँ जति परेको छ गाडी एउटा कुखुरालाई, गाडी भाडा 5 रुपियाँ जति परेको छ।
एउटा कुखुरा।
र के अरे 1000 कुखुरा ल्याउँदाखेरि तपाईँको 26वटा कुखुरा चाहिँ उसले थप बोनस जस्तो दिँदो रहेछ।
1026 कुखुरा हामीले चाहिँ फागुन 9 गते यसमा राखेको।
अहिले चाहिँ कति जति कुखुरा छन् त?
अहिले हामीसँग 930 जति कुखुरा हुनुपर्छ, ठ्याक्कै गन्या त छैन, तर अनुमानित हाम्रो चाहिँ मृत्यु भएको कुखुराको सङ्ख्या चाहिँ जोड्दाखेरि 930को हाराहारीमा होला भन्ने चाहिँ हामीलाई विश्वास छ।
भनेपछि अहिले अब बेच्ने अवस्थामा भइसकेका छैनन् यिनी कुखुराहरू।
अझै भइसक्यो भने करिब अब एक महिनाभित्रै लगभग यो कुखुरा बेच्ने अवस्थामा हुन्छ होला। अहिले तपाईँको यो ठुलो कुखुरा चाहिँ कोही कोही 1.5 केजी लगभग पुग्न पुग्छ, सबै त छैन, ठुलो मध्येको कोही कोही 1.5 केजीसम्म पुगिसकेको छ कुखुरा, कोही चाहिँ फेरि आधा केजी पनि छ। यसको सरदर गर्दाखेरि चाहिँ तपाईँको यो 800-900 ग्राम एभरेज छ अहिले सबै कुखुराको एभरेज निकाल्ने हो भने त्यति चाहिँ होला।
यो कुखुराहरूलाई तपाईँले यिनीहरूको आहाराका लागि दानाको रूपमा के के प्रयोग हुन्छ?
यो हामीले चाहिँ यो हामीले जुन ठाउँबाट चल्ला ल्यायौँ Noble Livestock and Research Centre, उसले उहाँहरूले भने बमोजिम नै हामीले यसलाई दाना खुवाइरहेको अवस्था छ। तब हामीले कुखुरा ल्याइसकेपछि सुरुको 3 हप्ता चाहिँ यो ब्रोइलरको 0 दाना खुवायौँ हामीले यसलाई। त्यस पछाडि चौथो हप्तामा चाहिँ ब्रोइलरको 1 दाना खायौँ। त्योभन्दा पछाडि तपाईँको यिनले घाँस पात जस्तो काउलीका पातहरू अनि दुबो झार, त्यस पछाडि अन्य साना साना यिनी घाँसहरू पनि डाली घाँस जस्तो पनि फाल्दै खान्छन्। त्योभन्दा पछाडि हामीले मकै करिब तपाईँको हामीले यसलाई अहिलेसम्म 40 क्विन्टलभन्दा बढी मकै हामीले प्रयोग गरिसकेका छौँ र हामीसँग अहिले पनि 15-20 क्विन्टल मकै स्टक छ अझै गोदाममा। अनि हामीले अहिले खुवाइरहने भनेको मकैको दाना र तपाईँको 3 दिन 4 दिन बिराएर बेला बेलामा ब्रोइलरको दाना पनि खुवाउने गरेका छौँ। प्रायः अब हामी मकै नै खुवाउँछौँ यसलाई।
अब जस्तो यी कुखुराहरूलाई तपाईँले यो व्यवसाय सुरु गर्दाखेरि अहिले जम्मा जम्मै लागत चाहिँ कति लागेको छ?
टोटल लागत दानासहित गर्दाखेरि अब हाम्रो 5.5 देखि 6 चाहिँ भेटाइसकेको अवस्था छ। किन भन्दाखेरि हामीले चाहिँ अहिले तपाईँको 25 मिटर लामो लम्बाइ यो घर छ, 5 मिटर चौडाइ छ। यसमा लाग्ने दार अनि तपाईँको मिस्त्रीहरूले करिब 30 दिन जति लागेको छ। सबै जोड्दाखेरि 1.5 देखि 2 लाखसम्म यसमा गइसकेको छ होइन। अनि तपाईँको गाडीमा कुखुरा ल्याउँदा अनि कुखुरा सबै जोड्दाखेरि 1-1.5 लाख त्यसमा गइसक्यो। अनि दाना अब हामीले 40-45 क्विन्टल अहिले दानाको भाउ नै मकै 3500 रुपियाँ क्विन्टल छ। त्यो जोड्दाखेरि पनि हामीले अहिले 40-45 क्विन्टल गइसकेको छ। अझै हाम्रो मकै चाहिँ खरिद गरिरहेको अवस्था छ र बेला बेलामा पनि हामीले ब्रोइलरको दाना खुवाउँछौँ। यो सबै जोड्दाखेरि मोटामोटी तपाईँको यसलाई लगभग 6 लाखको हाराहारीमा चाहिँ भेटाइसकेको अवस्था छ।
अब 6 लाख जति तपाईँको लगानी लागेको छ, यसले चाहिँ उत्पादन दिएर तपाईँको मुनाफा अब कति हुन्छ, लगभग टोटल आम्दानी कति होला?
यस्तो छ यसको अब तपाईँको एउटा कुखुराको यो सबै कुखुराको चाहिँ एभरेजमा 2 केजी एभरेज कुखुराले दियो भने एउटा कुखुरा सरदर 1200 को हुने भयो। त्यसमा पनि 600 रुपियाँ भाले 500 पोथी, हामीले 200 छोडिदिउँ र एउटा कुखुरालाई सरदर 1000को मानौँ।
600 रुपियाँ किलो होइन?
1000को बनाउँ मान्दाखेरि पनि 900 कुखुरा भयो भने त 9 लाख हुन्छ। 6 देखि 7 लाख रुपियाँ अझै हाम्रो लाख रुपियाँभन्दा बढीको दाना लाग्छ यसलाई।
हजुर,
त्यो 6-7 लाख त्यता गयो भने 2.5 देखि 3 लाख त कहीँ पनि जाँदैन। 4-5 महिनामा 2.5-3 लाख
अबको 4-5 महिनाभित्र 2.5-3 लाख रुपियाँ हुन्छ होइन?
रुपियाँ आम्दानी चोखो हुन्छ सबै कटाएर।
र बाहिरबाट तपाईँको यो जुन कुखुरा फारम छ, यहाँ हेर्नको लागि अन्य मान्छेहरू आउनु भएको छ कि छैन?
आउनु भएको छ यहाँ यो कुखुरा फार्म अवलोकन गर्नको लागि त यो हाम्रो प्रदेश कृषि मन्त्रालयको सहसचिव सर आउनुभएको थियो। उहाँ आएर पनि यो कुखुरा फार्म चाहिँ राम्रो गर्नुभयो। तपाईँको चाहिँ यो कर्णालीमै पनि यति कहीँ पाले देखाएको छैन, म गएको ठाउँ 300-400सम्म पालेको चाहिँ देख्या हौँ। यो तपाईँले चाहिँ 1000 कुखुरा भनेको धेरै हो, यो ठुलो स्कोपमा पाल्नु भएको छ। र अलिकति यो कोठा आज अलिकति साँघुरो हुन्छ कि 1000 कुखुरालाई भन्ने चाहिँ उहाँले सल्लाह दिनुभयो। त्यो उहाँले त्यो सल्लाह दिइसकेपछि अब हामीले सानोमा चाहिँ फेरि कुखुरा राख्नलाई अर्को घर तुरन्तै बनाउने चाहिँ सोच गरिरहेछौँ।
अब यी कुखुराहरूको बजारीकरणको बजारको अवस्था के देख्नुहुन्छ?
बजारको अवस्था अहिलेसम्म यसको ठिकै छ। अब
यहीँ आएर किन्ने त्यस्तो खालको के छ?
यो त्यस्तो अब दाङको जस्तो यहाँ सम्भव हुँदैन होइन। दाङमा अब ठुलो ठाउँमा तपाईँको आएर ठाउँमै आएर चाहिँ कुखुरा लगेका छन्, यहाँ चाहिँ त्यति सम्भव नहोला। फाटफुट बिके पनि एकमुष्ट चाहिँ त्यति बिक्दैन होला। त्यो नभएपछि हामी चाहिँ गाडीमा अब जस्तो श्रीनगर हाम्रो सल्यानको चाहिँ व्यापारिक केन्द्र श्रीनगर, खलङ्गा त्यतातिर लगेपछि कुखुरा खपत हुन्छ, नबिक्ने भन्ने कुरो हुँदैन लोकल कुखुरा।
यसको जोखिम चाहिँ कतिको छ यो व्यवसायमा?
जोखिम पनि छ। अब जोखिम कस्तो छ भन्नुहुन्छ भन्दाखेरि अब यसलाई चाहिँ 6 किसिमको रोग लाग्दो रहेछ। हामीलाई चाहिँ डक्टरले, भेटनरी डक्टरले, तपाईँको त्यो नोबल लाइभ स्टक त्यहाँको डक्टरले चाहिँ 6 किसिमको चाहिँ यसलाई रोग लाग्ने सम्भावना बढी हुन्छ। त्यसकारण तपाईँले चल्ला कुखुरा यहाँबाट लगेको 5 दिनमा एउटा भ्याक्सिन लगाउन पर्छ अनिवार्य, एउटा 14 दिनमा, एउटा 21 दिनमा, एउटा 42 दिनमा, अर्को 50 दिनमा। यदि यिनी 5 किसिमका भ्याक्सिन सबै लगाउनु हो भने तपाईँलाई केही पनि हुँदैन। र अर्को कुरा वरपर चाहिँ कुखुरा मरेको खण्डमा यहाँ त तपाईँको वरपर यहाँ ब्रोइलर पनि पालेको छौँ, हाम्रो ब्रोइलरको फार्म पनि छ अर्को। र अर्को यहाँनिर यो यहाँ हाम्रै गाउँले दाईको छ, यहाँ 1000 कुखुरा छ।
यो कुखुरा चाहिँ अब ब्रोइलर त मर्छ, ब्रोइलर मऱ्यो भने चाहिँ हामीले खुल्ला छोडिदियौँ कहिलेकाहीँ रोग आउन सक्छ। त्यस कारण हामीले यहाँ गाउँमा जसको ब्रोइलर मर्छ त्यो ब्रोइलर चाहिँ खौलो खनेर गार्ने त्यो नीति गरेका छौँ। सबैले चाहिँ जसको मर्छ कुखुरा त मर्छन्, ब्रोइलर दिनमा 1000 पाल्दाखेरि कहिले त तपाईँको 5, 10देखि 20, 28सम्म नि गएको छन् हाम्रै कुखुरा। त्यो गर्दा त्यो कुखुरा चाहिँ हामीले गारेनौँ भयो भने चाहिँ बाहिर सङ्क्रमण हुनसक्छ भन्ने हिसाबले पनि सबैले यहाँ कुखुरा मरेको ब्रोइलरलाई गार्ने चाहिँ नीति गराएर सबैले गार्छौँ अहिले।
अब यो व्यवसायलाई अझ बढी फस्टाउनको लागि र अझ बढी तपाईँले आम्दानी लिनको लागि थप यसमा के के गर्नुपर्ने हुन्छ? अब
यसमा थप अब आम्दानी लगाउनको लागि अब हामीले अहिले चाहिँ यो रोटेसन तरिकाले रोटेसन त मिलाएर चाहिँ हामीले कुखुरा दोहोरो तरिकाले पाल्यौँ भने चाहिँ थप नाफा लाग्न सकिन्छ। किन भन्दाखेरि एउटा खोरमा भयो भनेपछि एउटा खोरमा मात्रै हामीले अहिले कुखुरा छ, तब दुईवटा खोर हुन्थ्यो भने अब यो चल्ला चाहिँ यो कुखुरा बेच्ने क्रममा त्यहाँ हामी सानो ल्याएर राख्थ्यौँ भने खोर चाहिँ खाली कहिले हुँदैन थियो र कामकाज पनि रेगुलर भइरहने। त्यस पछाडि चाहिँ उताको सानो कुखुरा भयो भने ठुलो खोरमा यता ल्याएर हाल्ने र नियमित काम हुने। त्यस्तो गर्दाखेरि अझै चाहिँ यसमा नाफा लग्न सकिन्छ कि भन्ने हामीलाई लागेको छ। त्यसकारण अब चाहिँ हामी लगत्तै यो कुखुरा हटाइसकेपछि हामीले करिब तपाईँको 12-15 मिटरको सानो बच्चा राख्नको लागि यो झ्याल पनि अलिक कम गराएर सानो बच्चामा त 100 डिग्रीभन्दा बढी चाहिँ तापक्रम चाहिन्छ, यसलाई पनि उयो ब्रोइलर जस्तै हो। त्यस्तो खालको एउटा चाहिँ कुखुरा बनाएर सानो बच्चा उता राख्ने, अनि त्यो अलिकति ठुलो भयो भने फेरि यता ल्याएर यता राख्ने भन्ने सोच गराउँदैछौँ हामी।
जस्तो यो तपाईँले व्यवसाय गरिरहँदा तपाईँलाई सरकारवाला निकाय जसले यो व्यवसायलाई फस्टाउनको लागि आर्थिक सहयोग या अनुदान दिने गर्दछन्, कहीँबाट त्यस्तो अनुदान प्राप्त गर्नुभएको छ कि छैन?
हामीले यो लोकल कुखुरा पालेको पनि धेरै भएको छैन। एक त्यही कृषि मन्त्रालयको सर आउनु भएको थियो, हामीले अहिलेसम्म चाहिँ अनुदान कतैबाट ल्याएको छैनौँ। र एउटा उहाँले के नयाँ कुरा गर्नुभएको थियो भन्दाखेरि यो के मिलाएपछि तपाईँ चाहिँ एकचोटि सुर्खेत बुझ्नुहोस्, यति मलाई पनि थाहा भएन। यो लोकल कुखुरा पालेपछि प्रोत्साहन स्वरूप प्रति कुखुरा 15-20 रुपियाँ दिन्छ भन्ने खालको कुनै कुरा गर्नुभएको थियो। किन भन्दा लोकलको चाहिँ सर्टेज भएकोले यो कुरा मलाई ठ्याक्कै थाहा भएन, तपाईँ सुर्खेत आफूलाई एकचोटि त्यहाँ बुझ्नु होला भन्नुभएको थियो। त्यस्तो अनुदानहरू हामीले केही पनि ल्याएको छैनौँ र त्यो कुरा चाहिँ सरले गरिसकेपछि अब त्यो के रहेछ एकचोटि बुझ्नु पर्ला सुर्खेत गएर भन्ने छ।
जस्तो बागचौर नगरपालिकाले कृषि क्षेत्रमा पशुजन्य उत्पादनलाई चाहिँ बढावा दिने, कृषि गर्ने पेसा गर्ने व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन गर्ने होइन, त्यस्ता खालको चाहिँ एउटा नीति लगेको छ।
हजुर,
मेयरज्यूले नै पनि भन्ने गर्नुहुन्छ कि अब हामी चाहिँ कसरी हुन्छ कृषिमा आत्मनिर्भर बनाउनुपर्छ यो नगरलाई भनेर। तपाईँ यसरी व्यवसाय गरिरहनु भएको छ, बागचौर नगरपालिकाबाट तपाईँ के अपेक्षा गर्न चाहनुहुन्छ, गर्नुहुन्छ?
अब सबभन्दा पहिला अब हामीले यो बागचौर नगरपालिकामा हामीले यो कृषिको अनुदान छ कि छैन भनेर हामी बुझ्न पनि गएको छैनौँ पहिलो कुरा त। अब किन भन्दाखेरि हामी भर्खर सुरुवाती चरणमा छौँ। अब तपाईँको कुखुरा पालेको पनि 2.5-3 महिना भएको छ। अब यो सबै भइसक्यो भने अब के रहेछ, हामी चाहिँ यो नगरपालिकामा त्यो कुरा बुझेर नगरपालिकामा मेयर साहबलाईसम्म यहाँ ल्याएर देखाउन पाए झनै हामी आज खुसी हुन्थ्यौँ। उहाँलाईसम्म यो कुखुरा फार्म चाहिँ अवलोकन गराउने भन्ने हाम्रो एक खालको सोच छ। आएर अनि त्यस पछाडि चाहिँ उहाँ गएर के रहेछ त यसमा चाहिँ कतै अब अनुदान त्यस्तो केही सहयोग चाहिँ नगरपालिकाबाट मिल्ने भएपछि हामी चाहिँ उहाँसँग माग गर्ने र उहाँले पनि गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ र त्यो खालको कुरा गरेर चाहिँ हामी नगरपालिकासँग अगाडि बढ्ने सक्छौँ।
भनेपछि एकपटक चाहिँ नगर प्रमुख चाहिँ यहाँ आएर उहाँलाई देखाउन पाएदेखि।
देखाउने नगर प्रमुख आउनु भएको छैन, उहाँलाई देखाउने हाम्रो ठुलो योजना छ। तर कार्यकारी र तपाईँको इलाकाको प्रशासनको हाकिम साहब र दुईजना चाहिँ नगरपालिकाको कार्यकारी आएर यहाँ यो पुरै अवलोकन गरेर जानुभएको छ फेरि।
र तपाईँको माछा व्यवसाय पनि छ होइन, अहिले त पोखरी खाली रहेछ, अब त्यो माछा व्यवसायलाई पनि तपाईँले अगाडि बढाउने सोचिरहनु भएको छ होइन?
हजुर छ, हजुर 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 हजुर
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा तपाईँ जस्ता युवाहरू जो चाहिँ रोजगारीकै लागि विदेश जानुपर्ने अवस्था छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब यो हामीले चाहिँ बाहिर गएर पैसा धेरै मिल्छ भन्ने सोच्यौँ भने हामी चाहिँ केही पनि प्रगति गर्न सक्दैनौँ। अब मैले पनि करिब तपाईँको योभन्दा अगाडि CSP 2मा RRNमा 4 वर्ष काम गरेँ। अहिले पनि यो WHO जर्मनको प्रोजेक्टमा चाहिँ 4 वर्ष काम गरेँ, 8 वर्ष, करिब 1.5 वर्ष 2 वर्ष रोल्पा बसेँ, 10 वर्ष काम गरेँ। यो सबै कुरा चाहिँ घरनिर बसेर तपाईँको 5000 रुपियाँ कमाउनु र बाहिर गएर 10 कमाउनु उस्तो उस्तै हो। अझ सायद यहाँको 5ले जित्छ, किन भन्दाखेरि हामी घरको खाने भयौँ, बाहिर जाँदाखेरि अब डुल्नु पऱ्यो, अनि बाहिर होटलमा खाँदाखेरि त्यो पैसा पनि त्यति नदेखिने। र बाहिर गएको साथीभाइहरूलाई म के भन्छु भन्दाखेरि हामीले कुनै पनि व्यवसाय गर्दा सुरुवात गर्दा सानै लगानीमा सानै तरिकाले गर्दै गयौँ भने सफल एक न एक दिन अवश्य भइन्छ र यो व्यवसायतिर उन्मुख हुन म सबैलाई सल्लाह दिन चाहन्छु।
हवस्, कुराकानीको लागि धन्यवाद।
धन्यवाद दियो अनलाइनलाई पनि।
कति छन् यो खोरमा कुखुराहरू?
कुखुरा 1000,
यो एउटै खोरमा राख्नु भएको छ सबै?
कुखुरा यसमा अहिले 900 छ, 1000 राखेको पहिला एउटै खोरमा छ। यो 25 मिटर छ यसको लम्बाइ।
अट्छन् त एउटै खोरमा यो सबै?
अटिरहेछ अहिले। अब दिउँसभरि यिनी कुखुरा बाहिर हुन्छन्, रातिभित्र हुन्छन्, अटिरहेछ। भर्खर बास्ना आएको।
धन्यवाद योगराज भाइ। विशेष गरेर बागचौर नगरपालिका वार्ड नम्बर 10 मा जो लोकल कुखुरा व्यवसाय गरिरहेका हाम्रो बसन्त केसीको विशेष गरेर जो उहाँले नगरपालिकाप्रति गरेको आशा अपेक्षा जो छ, विशेष गरेर अन्य स्थानीय तह अथवा हाम्रो स्थानीय तहका अन्य ठाउँमा जनताहरूले विशेष गरेर आफूले गरेको पेसा व्यवसायमा अलिकति नगरपालिकाको लगानी भइदिए हुन्थ्यो, नगरपालिकाले बजेट छुट्याइदिए हुन्थ्यो भन्ने छ। र त्यसमा त्योभन्दा पनि विशेष गरेर आफूले गरेको लगानी, आफूले गरेको पेसा व्यवसाय त्योप्रति नगरपालिकाले त्यसको अनुगमन गरिदिने, सुपरिवेक्षण गरिदिने र त्योबाट कति आय आर्जन हुन्छ र त्यो अलिकति अन्य नगरपालिकाका अन्य क्षेत्रमा पनि अलि यसलाई चाहिँ यसको सिकायत होस् भन्ने प्रकारले जो उहाँले जो आशा गर्नुभयो, जो अपेक्षा गर्नुभयो, म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने विशेष गरेर बागचौर नगरपालिकाको एउटा नमुना जो स्थानीय लोकल कुखुरा फार्म जो बनाउनु भयो उहाँ नगरपालिकाको तर्फबाट उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। बागचौर नगर कार्यपालिकाको तर्फबाट नगर प्रमुखको हैसियतले म समय मिलाएर उहाँको लोकल कुखुरा फार्ममा म जाने प्रतिबद्धता पनि गर्न चाहन्छु। लोकल कुखुरा फार्म बनाउँदै गर्दा त्यो फार्ममा जाने प्रतिबद्धता गर्दै गर्दा र म यहीबाट भन्न चाहन्छु, बागचौर नगरपालिकामा विशेष गरेर अब लोकल कुखुराको फार्म मात्र होइन, बागचौर नगरपालिकामा एक दुईवटा यस्ता किसानहरू चाहिएका छन् कि कालिजको पनि फार्म बनाउन मैले आवश्यक देखेको छु, जसको लागि ठुलो भूगोल भएको, विशेष साना साना बुट्यान भएको जमिन भएको ठाउँमा अलिकति चारैतिर तारबार जाली लगाएर अलिकति कालिजको पनि अलिकति जे होस् त्यो कालिज पालन पनि गर्न उपयुक्त देखेको छु। यसका निमित्त पनि अन्य कुनै किसान भए त्यसरी गरिदिन अनुरोध गर्छु र म बसन्त केसीको त्यो कुखुरा फार्ममा म जाने प्रतिबद्धता गर्छु। मैले अहिले यति भने।
कार्यक्रम जनतासंग जनप्रतिनिधिको यो श्रृङ्खलामा हामीले लोकल कुखुराको व्यावसायिक उत्पादन थाल्नुभएका 32 वर्षीय बसन्त केसीसँग उहाँकै कुखुरा फारममा पुगेर यो सामग्री तयार पार्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 088400095 रहेको छ। कार्यक्रम उत्पादन युनिटसँगै क्यामेरामा उत्तर कुमार साहु, दीपसागर भण्डारी र म योगराज विश्वकर्मा आज्ञा चाहन्छु। नमस्कार।
जनतासंग जनप्रतिनिधि। जनतासंग जनप्रतिनिधि।